राजसभाको प्रधानमन्त्रीको क्यान्डिडेट को भन्यो भने हामीले सिधै राखेको होइन र जनतालाई।
हो हो।
अनि त्यो त घाम जतिकै छर्लङ्ग छ त।
कसैलाई सोध्नुहोस्, उहाँसँग म क्वेसन सोधिरहेको छु, उहाँले जवाफ दिनुहुन्न, उहाँले बोल्नुहुन्न, तपाईँ त स्पष्ट बोल्नुहुन्छ।
हामी सबैजना जोडियौँ भने चाहिँ हाम्रो बहुमत अथवा दुई तिहाई आउँछ भनेर हामी त्यतिखेर सोच बनाइसकेका थियौँ।
होइन, मैले
हामी त्यही अनुसारले पनि लागिरहेका थियौँ। सांसदहरूले जवाब के अरे क्वेसन सोध्नु भएपछि त्यसको एन्सर दिनुहुन्छ, त्यो पक्कै पनि एउटा कुरा भयो होला। जनता 2 घन्टासम्म त्यो एउटै हलमा बस्नलाई उचित ठानिँदैन। त्यो 2 घन्टाको 1.5 घन्टासम्म चाहिँ काम गरौँ न। हामी त यो लाइनबाट आएका हौँ।
बालेन्द्र शाह नेतृत्वको, प्रधानमन्त्री नेतृत्वको सरकार कस्तो बन्छ? नमस्कार दर्शकवृन्द, रातो पार्टीको इलेक्सन फेभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी रातो पार्टीको इलेक्सन फेभरमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 2 बाट जित्नुभएको सुनिल केसीसँग कुराकानी गर्नेछौँ। उहाँको राजनीतिक जीवन चक्र र उहाँको अहिले जितेको जितको उत्साहसँगै अब बन्ने सरकारको पाटोको विषयमा पनि कुराकानी गर्नेछु। म उहाँलाई स्वागत गर्दछु। सुनिल सर, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ? सर्वप्रथम त तपाईँलाई बधाई छ।
हस्, धेरै धेरै धन्यवाद।
सुरुवात म कहाँबाट गरौँ भने तपाईँ बालेन्द्र शाह अहिले नेपाल सरकारको एउटा लिड गर्ने क्रममा हुनुहुन्छ, प्रधानमन्त्रीको रूपमा घोषणा पनि भइसकेको छ र बहुमत आइसक्यो।
हजुर,
अब प्रधानमन्त्री हुने कुरामा कुनै दुई मत रहेन। उहाँको चुनावी क्षेत्रबाट उठ्नु भएको थियो होइन? समग्र यो इलेक्सनको यात्रा कस्तो रह्यो तपाईँको?
समग्रमा सबैभन्दा पहिला हजुरको मिडियाबाट हजुरले म निर्वाचित भयो भनेर जुन अगाडि पृष्ठभूमिमा जानकारी दिनुभयो, समग्रमा आम मतदाता, आम शुभचिन्तक, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, देश विदेशमा रहनुभएका र समग्रमा पार्टीका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको एउटा लोकप्रिय मिडियाबाट। हामी विगत पनि एकदम ग्राउन्डमा, डाउन टु अर्थमा भएर काम गरिरहेका थियौँ। त्यो मेरो पृष्ठभूमि, मेरो प्रोफाइल पल्टाएर हेऱ्यो भने पनि देखिन्छ। म पहिला पनि प्रदेश सांसद थिएँ, काठमाडौँ महानगरपालिकाको दुईवटा वडा थिएँ। त्यसमा पनि काठमाडौँ महानगरपालिकाको त्यतिखेरको नेतृत्व प्रमुख बालेन्द्रजीको वडा नम्बर 9 मै पर्थ्यो निवास पनि। र सँगसँगै काठमाडौँ महानगरपालिकासँग धेरै जोडिएर काम गर्ने कुरामा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिएर काम गरिरहेको हुन्थेँ र त्यहाँका समस्याहरू चाहिँ जस्ताको तस्तै महानगरमा पठाइरहेको हुन्थेँ। एउटा कुरा। अरू समस्याहरू चाहिँ जस्तै मेलम्ची खानेपानीका कुराहरू, सडकसँग जोडेका सडक विभागका कुराहरू, अरू विविध कुराहरूमा पनि विभिन्न निकायसँग चाहिँ म एकचोटि मात्र होइन, म त्यो बारम्बार ताकेता गरिरहन्थेँ जबसम्म रिजल्ट आउँदैन थियो। जनताको जे समस्या छ त्यसरी नै म उपस्थित हुने, हातेमालो गर्ने र समस्या लिएर सम्बन्धित निकायलाई झकझकाइरहन्थेँ। अरू पनि विभिन्न कुराहरू छन् त्यसमा जोडिएर आएका। त्यसरी काम गरिरहेको थिएँ दुई कमा। जसरी मैले काठमाडौँ क्षेत्र नम्बर 2 बाट टिकट लिएँ भनेर राजसभाबाट आम मिडियामा आएँ, त्यसपछि मलाई धेरै फोनहरू आउन थाल्यो मैले गरेका कर्महरूको। हाम्रो घरमा पनि हजुर आइदिनु पर्यो, दुई कमा गरेका कामहरू हामीले मूलपानीमा पनि देखेका छौँ, शङ्खरापुरमा पनि देखेका छौँ, तपाईँ राम्रो मान्छेले टिकट पाउनुभयो, खुसी छौँ भनेर उहाँहरूले केसम्म मलाई भन्नुहुन्थ्यो भने अरू जनप्रतिनिधिले जनता खोजिरहेका छन्, हामी जनताले चाहिँ तपाईँलाई खोजिरहेका छौँ, त्यही फरक थियो भनेर सुरुमा मेरो हौसला बढाइदिनु भयो र त्यही हौसलाका साथ घर दैलो गरियो। घर घरबाट घन्टी बजाएर स्वागत गरिदिनु भयो, घरको छतबाट दौडेर आएर तल गेटसम्म फुलमाला लगाएर स्वागत गरिदिनु भयो, हामी सँगसँगै घर दैलो नै गरिदिनु भयो। त्यो हिसाबले गर्दाखेरि त्यो जित पक्का छ। राम्रो कर्म गरेको कारणले गर्दाखेरि सबैको साथ पाइँदो रहेछ, सपोर्ट हुँदो रहेछ, हौसला मिल्दो रहेछ भनेर एउटा कुरा त्यो पनि देखायो। र त्योभन्दा अगाडि पनि म सामाजिक काम क्लबहरूमा थिएँ, भूकम्प, corona,
Extreme Energy Drink.
जे जस्तो समस्या पर्दाखेरि पनि जहिले पनि अगाडि फ्रन्टलाइनमा उभिएर काम गर्ने भएको भएर समग्रमा सबैको सपोर्ट, सबैको साथ, सबैको माया, हौसला थियो, विजय निश्चित थियो भनेर अब लागेको थियो। तर लागे पनि आफ्नो कर्म, आफ्नो काम, आफ्नो घर दैलो गर्नु पऱ्यो, त्यसरी नै अगाडि गरेको थिएँ। त्यसरी नै सबैको सपोर्ट, साथ, माया पाएको थिएँ।
काठमाडौँ क्षेत्र नम्बर 2 को कुराकानी गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 2 चाहिँ जति सक्यो तपाईँहरूलाई उम्मेदवारहरू नयाँ चुन्ने, नयाँ नेताहरूलाई हेर्ने, नयाँ अनुहारहरू हेर्ने क्षेत्रको रूपमा चिनिन्छ होइन?
हजुर
यसअघि पनि सुविधा गौतम उम्मेदवार, युवा उम्मेदवार, उहाँले पनि जित्नु भएको थियो राजसभाबाट नै।
हजुर,
त्यसपछि तपाईँले पनि जित्नु भएको थियो, अब जित्नुभयो तपाईँले पनि होइन? त्यति बेला अब चेन्ज हुने ठाउँमा उम्मेदवारहरू चेन्ज गर्दैछन्, यो ठाउँबाट उम्मेदवारहरू चेन्ज हुन्छ, नयाँ अनुहार हेर्छ होइन?
म त अब पहिला पनि जितिसकेको यस्तो ठाउँबाट मैले पनि पहिला उठिसकेको, प्रदेशमा सांसद भइसकेको कुराहरू, अब त्यो सांसद र राप्रपा र तपाईँको कुराहरू अलि पछि गरौँला हामी। चेन्ज होला, मतहरू चेन्ज होला, मलाई अलिकति गाह्रो होला भन्ने लागेन?
मलाई ती आत्मविश्वास के थियो भने म पहिला पनि कुनै भातृ सङ्गठन र विद्यार्थी सङ्गठनबाट चुनाव लडेको थिइनँ प्रदेशमा। म एकैचोटि चुनाव लडेर जितेँ त्यतिखेर पनि। त्यतिखेर मैले चुनाव जित्नुको कारण थियो मेरो कर्म, मेरो काम, मेरो दुःख, मेरो मेहनत। म कसैको लागि पनि काखा र पाखा गर्दैन थिएँ। म सम्मानजनक जसको समस्यामा पनि उपस्थिति हुन्थेँ। जब मैले प्रदेश सांसद भएर जितेर आएँ, मेरो स्ट्याटसहरू पनि मैले लेख्ने गरेको हुन्थेँ। जहाँ समस्या पर्छ सिधै सुनिल केसीलाई फोन गर्नुहोस् है, सुनिल केसीको उपस्थिति हुन्छ। म बिहान मर्निङ वाक गर्दाखेरि पनि गल्ली कुना काप्चा जहाँ जहाँ समस्या छ त्यो सानो सानो भिडियो क्लिपहरू खिच्थेँ र सम्बन्धित निकायमा पठाउँथेँ र बारम्बार ताकेता गर्थेँ यो काम किन नभएको भनेर। त्यस्ता कामहरू गरेका मेरा धेरै उदाहरणहरू छन्। लागु औषधका अड्डाहरूलाई पार्क बनाएका कुराहरू धेरै छन्। र तपाईँ त खेलकुदसँग रिलेटेड मान्छे, कोटचोक चोकमा सरस्वती बाटिका देख्नु भएको छ। त्यो लागु पहिला क्लबले बनायो, त्यस पछाडि त्यहाँ फुटबलको स्तम्भहरूदेखि लिएर पहिला क्लबले बनायो, बिचमा गएपछि त्यो अलपत्र भयो। त्यहाँ साम्बाको चित्र, स्वर्गीय मणिसा दाईको चित्र, त्यसपछि फुटबलको, त्यसपछि सरस्वती बाटिका, त्यो लागु औषध खाने अड्डालाई पनि पार्क बनाउनुदेखि लिएर म खेलकुदसँग पनि जोडिएको मानिस हुँ।
त्यो पार्क निर्माण गर्ने कुरामा पनि तपाईँले
म भनेपछि सबैलाई समग्रमा जनप्रतिनिधि भइसकेपछि, जितेर आइसकेपछि सबैको हुन्छ है, यो र त्यो होइन, हामी सबैको हो भनेर पनि मैले प्रदेशमा त्यसरी नै काम गरिरहेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई के थियो भने सबैको माया थियो, सबैको साथ थियो, सपोर्ट थियो, हौसला थियो। म रिपिट यो ठाउँमा रिपिट भएको छैन अथवा हार्छु भन्ने कुरा नि मेरो मनमा थिएन। मैले कर्म गरिरहेको छु।
तर त्यो ठाउँमा चाहिँ नयाँ अनुहारहरू।
हो, हजुरले भनेको जस्तो त्यस्तो थियो। तर कर्म गरिसकेपछि, आफूले काम गरिसकेपछि, दुःख गरिसकेपछि मलाई एउटा कुरा के आत्मविश्वास थियो भने जनताले यति नजिक भएर काम गरेको छु। झन्डै 3 वर्ष त मैले सडकमा, मेरो कार्यालय कहाँ भन्दाखेरि मैले ट्राफिकको कार्यक्रममा पनि भनेको थिएँ, मेरो कार्यालय सडक हो। मलाई सडकमा अधिकांश मान्छेले भेट्नुहुन्थ्यो। जसरी मनोरा र हनुमन्तेको खोला बाढी गयो, एक महिना त्यही गत वर्ष गयो, त्यही खोलाको करिडोरमा म बसेको थिएँ। फेरि त्यो एकछिन होइन, दिनमा 12 घन्टा 13 घन्टासम्म बस्थेँ। त्यसरी काम गरिरहेको थिएँ। काठमाडौँ महानगरपालिकाको त्यतिखेर वातावरण विभाग प्रमुखलाई भनेर जेसिबी लिएर आएर त्यसरी काम गरिरहेको थिएँ। यसरी काम गर्दै गइसकेपछि, कर्म गरिसकेपछि जनताको धेरै ठुलो माया पाइन्छ, डर हुँदैन।
डर हुँदैन, माया चाहिँ पाइन्छ।
त्यसैले गर्दाखेरि मैले त्यो कुरामा त सोचेकै थिइनँ त्यो म हार्छु, म रिपिटको कुरा होइन कि म जनतासँग जोडिएर काम गरेको मानिस, जनताको सबैभन्दा लोकप्रिय माया कमाएको मानिस, आफूले पनि त्यसरी कर्म गरेको मानिस भनेको भएर मैले जित निश्चित छ। तर 2 खमा मात्र काम गरिरहेको थिएँ, 2 खमा त थिएन होइन। अनि 2 खमा चाहिँ मैले अघि हजुरलाई पनि भने, जब मैले टिकट लिएँ, मैले गरेका यताका कर्महरू देखेर उहाँहरू आफैले खोज्न थाल्नुभयो। हजारौँ सयौँ फोनहरू उहाँहरू आफैले आत्मादेखिबाट सुनिलजी तपाईँ आइदिनु पऱ्यो, तपाईँलाई भेट्नु पऱ्यो, तपाईँले 2 खमा गरेको काम अब 2 खमा पनि गरिदिनुपर्छ भनेर उहाँहरूले नै खोज्न थाल्नुभयो धेरै। भनेपछि झन् आत्मविश्वास बढ्दै गयो र त्यसले चाहिँ सपोर्ट र साथ पनि मिल्यो।
अब यो कुरा जोडौँ न, तपाईँलाई मैले अघि पनि भनेको थिएँ राप्रपाका कुराहरू जोडौँला भनेर भनेको थिएँ तपाईँलाई। अब केही भूमिका नबाँधेर तपाईँ राप्रपामा लाग्नु भएको थियो होइन, त्यसपछि त्यहाँबाट पनि अब तपाईँलाई त्यहाँबाट पनि केही सपोर्ट थियो पहिला होइन, त्यसपछि एक्कासी टर्न भयो तपाईँको यो चुनावमा चाहिँ होइन।
हजुर,
एकपटक लाग्यो होला तपाईँले सोच्दाखेरि म किन टर्न गर्दैछु, त्यहाँबाट पनि लड्दा हुन्थ्यो होला भन्ने पनि लाग्यो होला, किन रासपामा आउँदैछु भन्ने पनि लाग्यो होला होइन। तपाईँको राप्रपाको टर्न युटर्न चाहिँ सुनाउन एकपटक।
हजुरले अहिले झन्डै झन्डै धेरै ठाउँको रिजल्ट आइसक्यो, बहुमतको पनि अगाडि बढिसक्यौँ। हामी देश बनाउन आएका मानिसहरू हौँ समग्रमा। मैले सोचेको कुरा र मैले राजसभामा गएको कुरा मिल्यो कि मिलेन भनेर अहिलेको पृष्ठभूमि हेर्दाखेरि देखिन्छ होइन। यत्रो सिट जितिरहेका छौँ प्रत्यक्ष रूपमा, साउनपातिमा सबैभन्दा अगाडि तेब्बर चौबर मतले अरूभन्दा अगाडि बढिरहेका छौँ होइन। मैले निर्वाचन पनि झन्डै अरूको भन्दा तेब्बर चौबर मतले जितेँ भनेपछि समग्रमा मैले सोचेको कुरा मिल्यो कि मिलेन भनेर अहिले आएर जोडिन्छ। अब मेरो सोच के थियो भने अब देश हो पहिला, हामी सबैको जनता हो। अब हामी सबैजना जोडियौँ भने चाहिँ हाम्रो बहुमत अथवा दुईटै आउँछ भनेर हामी त्यतिखेर सोच बनाइसकेका थियौँ।
होइन, मैले राप्रपाको युटर्नको कुरा गरिरहेको छु।
हामी त्यही अनुसारले पनि लागिरहेका थियौँ। मैले त्यही जोड्दैछु हजुरलाई, मैले युटर्न त्यही आएर जोड्न खोजेको।
अब राप्रपाले पनि त्यति बेला देश
म त काठमाडौँको प्रदेश सांसद हुनुभन्दा अगाडि पनि काठमाडौँको नेतृत्व बालेन शाहले जित्नुपर्छ भनेर स्थानीय तहमा सबैभन्दा अगाडि भूमिका खेलेर हिँडेको मानिस हुँ। एउटा कुरा त्यो। अर्को कुरा तपाईँको, म आफै पनि कुनै विद्यार्थी सङ्गठन र भातृ सङ्गठनबाट आएको होइन, आफ्नो कर्मले आफ्नो कामको आधारले गर्दाखेरि जनताले मत दिनुभयो, अगाडि बढ्यो, एउटा कुरा त्यो पनि जोडिएर आयो। र सँगसँगै मैले पछिल्लो पिरियडमा के हेरेँ भने हामी रासपामा सबैजना जोडियौँ भने जहिले पनि सरकार यता हामी आउनुभन्दा अगाडि के भइरहन्थ्यो, 8 महिना 9 महिनामा सरकार नटिक्ने, ढलिरहने, जनताले जहिले दुःख पाइरहने, खालि को सरकार बन्ने, को लडाउने, को ढल्ने, को बन्ने भन्दा व्रत देखाएको थिएन।
टेक्ने।
हामी सबैजना जोडियो भने चाहिँ कमसेकम अब हामी लडाउने यो सरकार लडाउने र गिराउनेतिर चाहिँ लाग्नु पर्दैन, कमसेकम सरकार चाहिँ स्थिर हुन्छ 5 वर्षको लागि हो भनिसकेपछि हामी सबैजना जोडेका हौँ, बुझ्नुभयो कि भएन? हामी सबैजना जोडिसकेपछि त समग्रमा देशलाई सोध्नु पऱ्यो नि, पार्टी होइन नि, समग्रमा जनतालाई सोध्नु पऱ्यो नि।
त्यसमा अलिकति केही जोडिएको पनि होला नि। अब रासपाको माहौल छ, घन्टीको माहौल छ, बालेन शाह हुनुहुन्छ, अब म राप्रपाबाटै उठेँ भने त म हारिहाल्छु भन्ने पनि त्यो पनि होला नि होइन?
ए होइन, सुरुमा होइन, सुरुमा हार्ने जित्नेको कुरा होइन, मैले पहिला पनि राप्रपाबाट जितेको हुँ। समग्रमा मैले देशमा के सोचेँ भने अहिलेको माहौल, मैले मात्र राजीनामा दिएको होइन नि, अरू पार्टीमा भएका दल व्यक्तिले पनि त राजीनामा दिनुभएको छ, कहिले कसैले जित्नुभएको छ, कसैले हार्नुभएको छ, मैले मात्र दिएको होइन नि, बागमती प्रदेशबाट अरू पनि पार्टीका दलका व्यक्तिहरूले दिनुभएको छ नि। एउटा कुरा, हामी एउटा सचेत नागरिक हौँ, नागरिकले आफ्नो के हो, कसो छ, अहिलेको माहौल के छ, कसरी चलिरहेको छ, जस्तै मेयर बालेन शाहले पनि त काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिनुभएको हो। हामी सबैजनाले त्यो जोडिएर कमसेकम अगाडि बढ्यौँ भने सरकार टिकिरहन्छ, सरकार भइरहन्छ, बहुमतभन्दा अगाडि पुग्छौँ, दुई तिहाई लिएर आउँछौँ भनेको कुरा त लगभग लगभग अहिले हामीले त्यतिखेर जोडिएर कुरा गर्दाखेरि त त्यतिखेर त हाम्रो घर दैलो टिकट दिने बेला घर दैलो थियो र त्यतिखेर हामी सबैतिर प्रचार प्रसारमा हिँडिसकेका थिएनौँ, पक्कै पनि थिएनौँ नि।
थिएन।
प्रचार प्रसारको त समय अवधि सुरु भएपछि पो हामी लागेका हौँ त। त्यो सोचेको कुरा चाहिँ हामीले अगाडि सोचेको कुरा पछाडि मिल्यो कि मिलेन? हिजो हामीले सोचेर सबैजना भयो भने ती यति सिट आउँछ, यति यति समानुपातिकमा झर्छ भन्ने कुरा मिल्यो कि मिलेन? समग्रमा हामीले त्यो देशलाई सोचेर अगाडि बढेका थियौँ। जहिले पनि सरकार ढलिरहने अनि जनताले दुःख पाइरहने, त्यसको प्रत्यक्ष असर त्यो जनतालाई भयो।
लामो समयसम्म
अब देश र जनताले दुःख पाउनु हुँदैन, हामी सबैजना जोड्यौँ भने समग्रमा यो देश बन्छ, यहाँको जनताले सुख पाउँछन् र समग्रमा अब सरकार ढलाउने गिराउनेतिर लाग्नु पर्दैन, अब काम गर्नेतिर मात्र लाग्ने हो।
टिक्यौँ।
जस्तै तपाईँलाई अस्ति भनौँ, हामी निर्वाचित हुने बित्तिकै हामीले र्याली स्याली केही पनि राखेनौँ नि है, हामीले
राप्रपाले नै घोषणा, रासोपाले घोषणा गरेको थियो।
रासपाले हामीले घोषणै गऱ्यौँ नि, हामीले र्याली किन गर्ने? हामीलाई जनताले मत दिइसक्नु भयो, अब हामी काम गर्ने। पहिलो पहिलो कदमै हाम्रो हेर्नुहोस् न, होइन? किनभने हामीलाई त जनताले काम गर्नु पठाउनु भएको हो नि, र्यालीभन्दा पनि काम गर्नु पठाउनु भएको हो। जनताले भेट्न खोज्नुहुन्छ, हामी पुग्छौँ, हामी त्यहाँ जान्छौँ, समस्या सुन्छौँ, समस्याको समाधानको लागि विभिन्न निकायमा जान्छौँ, त्यो एउटा पाटो भयो। तर हामी नयाँ ढङ्गले अगाडि बढिरहेका छौँ, नयाँ सोचका साथ अगाडि बढिरहेका छौँ। अघि सुरुमा पनि हजुरले भन्नुभयो मेयर बालेन शाहले टोटल बोल्नु भएकै यति रहेछ भनेर पनि अघि हजुरले भन्नुभयो, पूर्व मेयरले। अब हाम्रो त अहिले प्रधानमन्त्रीको क्यान्डिडेट होइन, लगभग तय नै भइसकेको छ। भनेपछि अब यो देशमा बोलेर होइन, गरेर देखाउनु पर्नेछ। त्यो गर्नको लागि चाहिँ हामी सबैजना जोडिएका हौँ। देशको मुहार चेन्ज गर्नको लागि चाहिँ हामी जोडिएका हौँ। भ्रष्टाचार मुक्त समाज बनाउनको लागि चाहिँ हामी जोडिएका हौँ। दुई तिहाईको सरकार बनाउनको लागि चाहिँ हामी जोडिएका हौँ। अब यही देशमा कल कारखाना उद्योग खोल्नुपर्छ र यही देशमा रोजगार हुनुपर्छ भनेर हामी जोडिएका हौँ। यही देशमा कृषकले कृषि गर्नको लागि ती विविध जे जे समस्या छ त्यसको समाधान गर्नको लागि हामी जोडिएका हौँ। भ्रष्टाचार मुक्त गर्नको लागि चाहिँ हामी जोडिएका हौँ। हाम्रो जोडाइ चाहिँ त्यो हो।
त्यो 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 कुराहरू आयो। जस्तै अब तपाईँ जोडिनु भयो, तपाईँ जस्तो युवाहरू अब देश विकास गर्ने कुराहरूमा, भ्रष्टाचार निर्मूल गर्ने कुराहरूमा जोडिने कुराहरू छुट्टियो। अब एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अर्को पनि अब दर्शकवृन्दहरूले पनि जान्न चाहनुहुन्छ होला, तपाईँलाई पनि। अब बालेन्द्र शाह एउटा प्रधानमन्त्रीको क्यान्डिडेट भइरहेको व्यक्ति, उहाँकै चुनाव क्षेत्र, उहाँलाई नै तपाईँलाई भोट हालेर जिताउँदै हुनुहुन्छ,
सुरु भोट हालेर सँगसँगै उहाँले भोट हालेर म सँगै पनि थिएँ
जिताउँदै हुनुहुन्छ उहाँकै चुनाव क्षेत्रबाट। कस्तो थियो माहौल, तपाईँलाई कसरी अफर आयो अथवा कसरी तपाईँ चुनाव लड्नुहोस् भन्ने भयो? अब त बालेन्द्र शाहको पनि अलिकति नजिक नै हुनुहुन्छ भन्ने मैले तपाईँलाई सुनेको छु तपाईँको बारेमा। अब मलाई त्यत्तिकै थाहा छैन होइन, त्यति धेरै तपाईँ नजिक हुनुहुन्छ त्यो व्यक्तिगत हिसाबले म गएन। बालेन्द्र शाहले भोट हाल्दै हुनुहुन्छ, मलाई जिताउँदै हुनुहुन्छ, प्रधानमन्त्रीको क्यान्डिडेट, के थियो माहौल त्यति बेला?
होइन। त्यो त अब एउटा हेर्नुहोस्, निरन्तर मैले अघि हजुरलाई सुरुमा पनि भनेको थिएँ, उहाँ काठमाडौँको नेतृत्व सम्हाल्न खोज्दा त्यतिखेर चुनावी मैदानमा स्थानीय तहको हुँदाखेरि पनि म अगाडि फ्रन्ट लाइनमै थिएँ। 3 वर्ष म प्रदेशमा र लगभग लगभग उहाँ 4 वर्ष जस्तो भइसकेको थियो। 4 वर्षदेखिबाट कन्टिन्यू प्रदेशमा हुनुभन्दा अगाडिदेखि नै म निरन्तर महानगरपालिकासँग जोडिएर धेरै कामहरू गरेको छु। त्यो मेरो फेसबुक सुनिल केसी सेवक सुनिल केसी खोलेर हेऱ्यो भने पनि देखिन्छ। म निरन्तर कर्मसँग जोडिने मानिस हुँ। म राम्रो कामको जहिले पनि खुलेर प्रशंसा गर्ने मानिस हुँ। म कुनै पनि व्यक्ति कुनै पनि दलमा यदि राम्रो मानिस छ भने उसको खुलेर तारिफ गर्ने मानिस हुँ।
हाम्रोमा परिपाटी के छ भने अर्को पार्टीमा राम्रो गरेको पनि हामी राम्रोलाई राम्रो भन्न सक्दैनौँ, हामी त्यसलाई गलत भन्छौँ, तर त्यो होइन है। हरेक पार्टीमा राम्रा मानिस हुनुहुन्छ, राम्रालाई राम्रो भन्न सक्नुपर्छ। समग्र यदि देश बनाउने हो भने, यदि जनताले सुख पाउने हो भने, हामी त त्यो उद्देश्यका साथ, त्यो सोचका साथ, हामीलाई त गुरुले त्यो पढाएको हो नि, बुवा आमाले त्यो शिक्षा दिएको हो नि। अर्को पार्टीमा एउटाले एकदम राम्रो गरिरहनु भएको छ, त्यसलाई गलत भन्ने त हाम्रो नैतिकताले दिन्छ। एकचोटि
अफर त्यहीँबाट आएको थियो, बालेन शाहले कल गर्नुभएको थियो तपाईँलाई?
है म त सँगै जोडिएर कुरा गरेर, त्यो त अब सँगै जोडिएको अब हरेक कुरामा थाहा छ। 2 नम्बर क्षेत्रमा मेरो म लगायत अरू पनि हुनुहुन्थ्यो होइन।
उहाँले भन्नुभयो चुनाव लड्नुपर्छ भनेर।
हामी राजसभामा जोडिँदाखेरि नै तपाईँलाई अब धेरै कुराहरू थाहा छ, को को कहाँ कहाँबाट के के भयो भन्ने कुराहरू होइन। म त धेरै नजिकबाट काम गरेको मानिस, 1 to 1 मेरो फोटोहरू, म महानगरपालिकाको हरेक कार्यक्रममा सँगसँगै नै कार्यक्रममा उपस्थिति भइरहेको हुन्थेँ होइन। भनेपछि त त्यो कुराहरू प्रष्ट नै सबै जनतालाई नै थाहा छ।
होइन।
म निरन्तर कर्म गरिरहेको मानिस, उहाँसँग जोडिएर काम गरिरहेको मानिस, यहाँका समस्याहरू काठमाडौँ महानगरपालिका किनभने त्यो कार्यकारी पद हो, सचिवालय टिमलाई जानकारी दिइरहेको हुन्थेँ। त्यो मेरो सबै कुराहरू नै फेसबुकमा छ। मलाई म एउटा खुल्ला किताब हुँ, मलाई लुकाएर केही पनि गर्नु हुँदैन। म प्रदेशमा हुँदाखेरि पनि जहिले पनि काठमाडौँ महानगरपालिकासँग जोडिएका कामहरू मेरो त फेसबुक खोलेर हेऱ्यो भने पनि देखिन्छ। मलाई लुकाएर छिपाएर कसैलाई पछाडि
अफर गर्नुभएको हो बालेन शाहले तपाईँलाई?
अनि सबैजना म अब अफर भन्दा पनि तपाईँको काठमाडौँ महानगरपालिकाको नेतृत्वको टिमबाट जब हामी राजसभामा गइसक्यो भनेपछि तपाईँ त्यहीँबाट आयो भन्ने कुरा त बुझिहालिन्छ नि समग्रमा। अब जोडियौँ, भोट हाल्ने दिन पनि हामी सँगै नै थियौँ। उहाँको 9 नम्बर वडा गैरी गाउँको स्कुलमा थियो, त्यो स्कुलमा उहाँले 7 बजेको टाइममा सुरुको पिरियडमै मतदान गर्नुभयो। मतदान गरिसकेपछि झापा जाने कुरा थियो, मतदान गर्ने बेला पनि म सँगसँगै थिएँ, किनभने आफ्नो क्षेत्र पऱ्यो होइन। त्यसैले गर्दाखेरि त्यो पनि एउटा कुरा भयो। सँगै समग्रमा उहाँ स्थानीय तहमा जिताउँदाखेरि पनि थिए, स्थानीय तहसँगै जितेर आइसकेपछि काम गर्ने बेला पनि सँगै थिए भनेपछि कहिले पनि छुट्टिएको छैन। निरन्तर कर्म गरिरहने उहाँको एउटा बानी के हो भने काम गर्नुपर्छ, रिजल्ट निकाल्नुपर्छ र रिजल्ट निकालिसकेपछि ती आम मान्छेलाई त्यत्तिकै थाहा हुन्छ, बोलेर हुँदैन, गरेर देखाउनुपर्छ भन्ने म गर्नतिर लाग्नुभयो। कार्यकारी पद भनेको त गर्ने पद हो। जस्तै त्यो सदनमा त आफ्ना समस्या त सदनमा त बोलेर राख्नु पर्यो होइन। कार्यकारीको पद भनेको त काम गरेर देखाउनु पर्ने हो, काम गरेर देखाउनु पर्यो।
काम गर्ने त यता नगरपालिका महानगरहरू।
सांसद जस्तो बोलेको बोले गर्ने त होइन। अनि भनेपछि उहाँले रिजल्ट निकाल्न थाल्नुभयो, 200 चान्चुन रोपनीभन्दा बढ्ता सार्वजनिक जग्गाहरू निकाल्नुभयो, खोलाका छेउछाउहरूलाई पार्क बनाउन थाल्नुभयो, शिक्षालाई सिपसँग जोड्न थाल्नुभयो, सिपमूलक कार्यक्रमहरू चलाउन थाल्नुभयो। भन्नुहोस् त, हरेक कुरालाई अगाडि बढाउँदै लानुभयो नि। समग्रमा हिटी ढुङ्गेधारा पुरिएकालाई उत्खनन गर्न थाल्नुभयो, निकाल्न थाल्नुभयो, लाग्नुभयो होइन। त्यति हुँदाखेरि पनि देशभरि चाहिँ तपाईँका ती अब समग्रमा ती काठमाडौँ महानगरपालिकाबाटै तपाईँको ती जुन जुन ठाउँमा ती गाह्रो छ अवस्था स्वास्थ्यको हिसाबले भन्दाखेरि एम्बुलेन्स वितरणदेखि लिएर भनौँ न एउटा नेतृत्व त उहाँले लिएको हो। त्यसमा अब सबैको सपोर्ट, महानगरको सबैको सपोर्ट साथ भयो, टिमले त्यसरी सपोर्ट र साथ गर्यो, नगरपालिकाको कर्मचारीहरूले दिनरात नभनिकन खटिनु भयो।
सहयोग सबैको भयो।
नेतृत्व सही भयो भने अरू अब भ्रष्टाचार गर्नबाट डराउन थाले, गलत कुरा गऱ्यो भने त्यो कारवाही हुन्छ भने डराउन थाले, राम्रो काम गरेको पुरस्कृत हुन्छ भन्दै त्यो पुरस्कृत गर्न थाल्नुभयो। भनेपछि एउटा थिति त बसाल्नु भयो नि। हो, समग्रमा त्यो थिति बसालेको राम्रो काम गरेको कारणले गर्दाखेरि जनता जहाँ गए पनि हाई हुनुभयो। उहाँ त्यत्तिकै हाई हुनुहुन्छ, राजसभाको सभापति रवि लामिछाने त्यत्तिकै हाई हुनुहुन्छ, अरू क्यान्डिडेटहरू त्यत्तिकै हाई हुनुहुन्छ। त्यो हाई हुनुहुन्छ कि हुनुहुन्न भने त अहिले आएको मतले पनि देखाउँछ नि।
अब मतको कुराकानी गर्दाखेरि निर्वाचन हुनुभन्दा पहिला सायद तपाईँहरूले पनि यो सोच्नु भएको थिएन होला, आकलन गर्नुभएको थिएन होला यो किसिमको रिजल्ट आउँछ भनेर। तपाईँहरूले सायद रासपाले पनि आकलन गरेको थिएन होला। रिजल्ट आउँछ, हामीले ल्याउँछौँ, सिटहरू हाम्रो आउँछ, हामीले जित्छौँ भन्ने आकलन त त्यो आफ्नो पक्षमा छँदैछ। तर यो किसिमको बहुमत आउनु 120 21सम्म जितिसक्नु भएको छ तपाईँहरूले, अब 25 पुग्ला अथवा समानुपातिकबाट त्यो छुट्टै छ भोटहरू। तपाईँहरूले निर्वाचन अगाडि गरेको आकलन र अहिले रिजल्ट आइसकेपछिमा के फरक छ?
हामीले स्पष्ट एउटा कुरा आम जनताले बुझ्ने भाषामा के राखेका थियौँ भने हाम्रो अब प्रधानमन्त्री बालेन शाह, बालेन्द्र शाह भनेका थियौँ हो, त्यो त्यत्तिकै भनेका त थिएन होला। यो त माहौल बन यस होइन, हामी दुई तिहाईको अगाडि पनि पुग्छौँ भन्ने सोच थियो।
बहुमत आउँछ भन्ने तरिकाले भन्नुभएको थियो, 2/3सम्म चाहिँ सोच थिएन होला सायद।
समग्रमा सबैले कर्म गरियो भने हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट भनेर त हामीले सिधै पहिले घोषणा गरेको होइन र, यो माहौल आउनुभन्दा अगाडि घोषणा गरेको होइन र। राजसभाको प्रधानमन्त्रीको क्यान्डिडेट को भन्यो भने हामीले सिधै राखेको होइन र जनतालाई।
हो, हो।
अनि त्यो त घाम जतिकै छर्लङ्ग छ त। अनि त्यस पछाडि हामी सबैजना आफ्नो ठाउँमा लाग्यौँ, खट्यौँ, जनताको माया पायौँ, त्यसपछि देश विदेशबाट सपोर्ट पायौँ, साथ पायौँ, माया पायौँ।
त्यति बेला नै माहौल सोच थियो।
त्यस पछाडि तपाईँका रासपाको आम शुभचिन्तकहरू, साथीभाइहरू त्यसरी नै खट्नुभयो, त्यसरी नै लाग्नुभयो। समग्रमा सबैजना लागेर नै यो रिजल्ट निक्लेको हो र जनताको अपार माया पायौँ। अब अपार माया सँगसँगै त हामीलाई थप जिम्मेवारी पनि छ।
जिम्मेवारी धेरै हो।
यस, अब हामीले गरेर देखाउनु पर्ने ठाउँमा हामी पुगेका छौँ।
होइन? भनेपछि त अब हामी रिजल्ट निकाल्ने, अब हामी धेरै बोलेर हिँड्ने होइन, हावा कुरा गर्ने त्यो लाइनबाट आएका मानिसहरू, झुट बोल्ने त्यो होइन, कर्म गर्ने, काम गर्ने, काम गरिसकेपछि त्यो काम आफै बोल्छ। हिजो काठमाडौँ महानगरपालिकाको नेतृत्व हो, उहाँमा काम गरिसकेपछि त्यो कुरा त्यत्तिकै बोल्दै गयो होइन। अहिले सभापतिज्यू जहाँ जानुहुन्छ त्यहीँ आइआइछ, बालेनजी जहाँ जानुहुन्छ त्यहीँ आइआइछ होइन। सबैजना जो जो जाँदा जान्छ, त्यो त मत परिणामले पनि देखाएको छ नि, कति डिस्टेन्स छ हेर्नुहोस् त, कति फरकको डिस्टेन्समा जितेको छ हेर्नुहोस् त।
अहिले त घन्टीमा 34बाट 8 भनेको तपाईँको पनि फरक छ, एकदमै धेरै छ फरक।
यस होइन, भनिसकेपछि समग्रमा हामीलाई त कर्म गर्नको लागि, काम गर्नको लागि जनताले पठाएको हो नि। अब हामीले यतातिर लाग्नुपर्छ। त्यही भएर नि हामीले भन्ने गरेका थियौँ त्यतिखेर पनि घर दैलोमा, हेर्नुहोस् अब देश निकै नै पछाडि परिसक्यो। यदि राजनीति सही भइदिएको भए, राजनीति ठिकठाकसँग हिजोकाहरूले चलाइदिनु भएको भए राजनीतिमा हाम्रो उदय नै हुने थिएन। म त क्लबमा थिएँ, फुटबल क्लबमा थिएँ, अरू सामाजिक संस्थामा भित्र भएका संस्थामा थिएँ। सानोतिनो भए पनि आफै आफै मिलेर, त्यो अरूसँग लिएर होइन कि आफै आफै मिलेर भए पनि कहिले कोरोनामा, कहिले भूकम्पमा, कहिले सामाजिक काम गर्दै हिँडिरहेको थिएँ। म त त्यसमै हुन्थ्यो होला नि, तपाईँ आफ्नै ठाउँमा हुनुहुन्थ्यो होला, हजुरले मेरो इन्टरभ्यू लिनै पर्दैन थियो यदि हिजो सबै ठिकठाक भइदिएको भए। त्यो नभएका कारणले गर्दाखेरि त अब अगाडि त बढ्नु पऱ्यो। यो त देश त 3 करोड नेपाली जनताको देश हो, कोही त आउनु पऱ्यो, 3 करोड नेपाली जनताको देश हो, चुपचाप लागेर बस्ने कुरो त भएन हो।
कोही आउनु पर्यो भन्ने।
अब यो देश बनाउनु पर्छ, अब धेरै बोलेर होइन, गरेर देखाउनु पर्छ।
तर आकलनको कुरा गरिरहेको थिएँ मैले तपाईँसँग।
हजुर
आकलन चाहिँ तपाईँहरूले यो किसिमको नतिजा, यो किसिमको जनमत, यो किसिमको तपाईँहरूलाई विश्वास, तपाईँहरूले प्रधानमन्त्री घोषणा गर्दाखेरि चाहिँ सोच्नु भएको थियो होला बहुमत आउँछ हामी प्रधानमन्त्री बनाउँछौँ, अथवा बहुमत नआए पनि अलि धेरै हाम्रो सिट आउँछ अर्को कुनै पार्टीबाट मिलेर बनाउँछौँ भन्ने पनि होला। त्यो त अब अनेस्ट भन्नुपर्दा त्यो सोच पनि होला। तपाईँले अघि कुराकानी गर्नुभन्दा पहिला नै त म खुला किताब हुँ, म चाहिँ ढाँट्दैन, म बोल्छु भनेर भन्नुभएको थियो। त्यति बेला त्योसम्म चाहिँ हुन्थ्यो होला, तर यो जनमत, यो अपेक्षा चाहिँ तपाईँहरूसँग सायद थिएन भन्ने त्यो जोड्न खोजेको मैले।
होइन, मैले अब हजुरलाई समग्रमा भन्नुपर्दाखेरि म आफै पनि राजसभामा नयाँ हुँ, नयाँ जोडेका हौँ, बालेन शाहजीहरू पनि नयाँ जोडिनु भएको हो। हामीले कुनै केही कुराको आकलनहरू त्यो धेरै गरिसकेका थियौँ समग्रमा होइन। त्यो आकलन यदि नगरिएको थियो भने सिधै प्रधानमन्त्रीको क्यान्डिडेट भनेर घोषणा गरिँदैन थियो होला, त्यो एउटा कुरा। अरूले दिन्छ कि दिँदैन प्रधानमन्त्री भनेर आकलन गरेको त होइन पक्कै पनि होइन, आफैले आकलन गरेको होला नि त होइन। त्यसमा तपाईँले भनेको जस्तो गरेर जोडिँदै जाने क्रममा अरूहरू पनि धेरै जोडिनु भयो होला, त्यो आफ्नो ठाउँमा छ। अहिले मैले हेरिरहेको थिएँ विभिन्न ठाउँबाट त्यहाँ लज्जास्पद हार भयो भनेर पार्टीका त्यहाँका अरू पार्टीका अध्यक्षहरूदेखि लिएर उपाध्यक्षदेखि लिएर धेरैजनाले राजीनामा दिइरहेको पनि तपाईँको मिडियामा आइरहेको देखिरहेको छु। समग्रमा हामीलाई के थाहा थियो भने हामीले नराम्रो गरेका छैनौँ, हामीले कर्म राम्रो गरेका छौँ होइन। कर्मको आधारमाथि जनताको धेरै ठुलो सपोर्ट र साथ पाइन्छ है भन्ने कुरा चाहिँ हामीलाई आत्मबल, स्वार्थ छैन।
स्वार्थ छैन।
किनभने हिजो पनि म आफै पनि व्यक्तिगत सडकमा 2 नम्बरको के हो भन्दा यो थियो कारण, यी थिए होइन। जहिले पनि सडकमा भेट्ने, बालेनजीको आफ्नै हाई हाई थियो, रविजीको आफ्नै हाई हाई थियो, पार्टीका अरू साथीहरूको आफ्नै हाई हाई थियो। त्यसलाई हामीले बढाउँदै लग्यौँ, खुल्ला किताब जसरी ती हामी अगाडि बढ्दै गयौँ होइन। जनतामाझ ती हाम्रा कुराहरू ती जे हो जस्ताको त्यस्तै राख्दै गयौँ। भनिसकेपछि त त्यो कतिपय कुराहरू त तपाईँको देश विदेश, मैले भने नि हरेक नेपालीको सपोर्ट र साथ छ, बुझ्नुभयो कि भएन।
एक एक व्यक्तिगत
पार्टीमै भएका दल भएका व्यक्ति भएका मानिसहरूले पनि तपाईँको भोट हाल्नु भएको छ, त्यो त प्रत्यक्ष त्यो देखिहालिन्छ नि, नतिजामै देखिन्छ नि।
त्यो त नतिजामा पनि देखिन्छ।
भनेपछि हामीलाई एउटा कुरा के थाहा थियो भने स्थानीय तहमा पनि त्यही भएको थियो। काठमाडौँ महानगरपालिकाको स्थानीय तहमा बालेन शाह उठ्दाखेरि पनि हरेक पार्टीका दलका व्यक्तिले भोट हाल्नु भएको थियो। म प्रदेशमा उठ्दाखेरि पनि हरेक पार्टीका दलका व्यक्तिले भोट हाल्नु भएको थियो। अरू राज्यसभाको 21 सिट 6 महिनामा लिएर आउँदाखेरि पनि अरू पार्टी दलका व्यक्तिले भोट हाल्नु भएको थियो। हामी कर्म गरिरहेका छौँ, कर्म गरिसकेपछि हामीलाई अरू व्यक्तिको पनि भोट आउँछ। त्यो माथि ती समग्रमा तपाईँको ती यो चुनाव यतिखेर हुन्छ भन्ने पनि थिएन। जेनजीको त्यत्रो ठुलो आन्दोलन भयो, उहाँहरूको त्यति माग थियो, त्यो माग सरकारले पुरा गर्न नसकिसकेपछि के भयो भन्ने कुराहरू पनि छताछुल्ल नै जनतामा सबै कुराहरू थियो। भनेपछि त्यो जेनजीको मागहरू पुरा गर्नको लागि पनि हामी अगाडि बढ्नुपर्ने थियो। हामी त्यो कुराहरूलाई पनि अगाडि स्पष्ट राखेका थियौँ।
सबै माहौलबाट तपाईँहरूलाई सहज भयो भनेर बुझेँ।
यस, हामी त्यो कुरालाई पनि अगाडि बढाउँदै थियौँ होइन। जेनजीको फेरि क्यान्डिडेटहरू पनि धेरै ती उम्मेदवार बनेर आइरहनु भएको थियो, त्यो कुरालाई पनि जोडिरहेका थियौँ। समग्रमा हामीले सबै कुरालाई समेटेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ हाम्रो त्यो यो माहौल बन्छ, हामी यसरी जनताको साथ पाउँछौँ भन्ने चाहिँ हामीले त्यतिखेर नै आकलन गरिसकेका थियौँ।
अब एउटा इन्ट्रेस्टिङ कुरा अर्को सोध्छु तपाईँसँग, तपाईँले जवाफ दिइराख्नु भएको छ, मलाई तपाईँले जवाफ अलिकति राम्रोसँग दिनुभएर मैले सोध्न मन लागेको। तपाईँको मतदाता बालेन शाह होइन, अहिले अरू परिचय उहाँको दिँदै गरौँला, तपाईँको मतदाता बालेन शाहलाई चाहिँ जवाफ दिनुहुन्न, तपाईँले कसैलाई सोध्नुहोस्, उहाँसँग म क्वेसन सोधिरहेको छु, उहाँले जवाफ दिनुहुन्न, उहाँले बोल्नुहुन्न। तपाईँ त स्पष्ट बोल्नुहुन्छ, तपाईँको मतदाता भनौँ, मैले त्यही भने अहिले चाहिँ होइन, पछि अब प्रधानमन्त्री हुनुहोला, झापा 5बाट जित्नुभयो, त्यो चाहिँ कसले एक्सपेक्ट नै नगरेको ठाउँबाट जित्नुभयो, त्यो परिचयहरू दिँदै गरौँला। तपाईँको मतदाताहरूले चाहिँ जवाफ दिन नपर्ने हो अथवा जवाफ दिनुहुन्न, धेरै कम्युनिकेसन गर्नु हुँदैन, कम्युनिटी हुँदैन पब्लिकसँग भन्नेहरू त तपाईँले पनि खेप्नु भएको छ होला, किन जवाफ दिनुहुन्न उहाँले?
उहाँको सबैभन्दा ठुलो कुरा के हो भने अब यो देशमा बोलेर होइन, गरेर देखाउनु पर्ने छ। बोल्न त सबैले बोल्नुभयो, धेरैले बोल्नुभयो होइन। स्थानीय तहको चुनावमा पनि जब घर दैलो गर्नुहुन्थ्यो, जब प्रश्न आउँथ्यो उत्तर दिनुभयो, घर दैलो गर्नुभयो हो। त्यस पछाडि स्थानीय तहको चुनाव जित्नुभयो, जवाफ कामबाट दिनुभयो। जनता सन्तुष्टि भएका कारणले गर्दाखेरि झापामा अहिले तपाईँले भनेको त जवाफै दिनुहुन्थेन, केही पनि उहाँको थिएन भने झापामा कसरी निर्वाचित हुनुभयो त?
जवाफै दिनुहुन्थेन, मैले जोडेन, जवाफ चाहिँ चाहिएको छ भनेको ठाउँमा बोलिदिनुहुन्न।
होइन, कार्यकारी पद भनेको काम गरेर हिँड्ने हो, रिजल्ट कामबाट दिने हो।
अब त रहनु भएन उहाँ, चुनाव पछि त रहनु भएन, जति बेला राजीनामा दिनुभयो त्यसपछि चाहिँ जवाफ दिने पदमा नै हुनुहुन्थ्यो उहाँ त।
जस्तै अस्ति झापामा पनि अनि जवाब दिने कुरामा त देश दौडामा हिँडिरहनु भएको थियो, बोल्दै हिँडिरहनु भएको थियो, आमसभामा बोलिरहनु भएको थियो, अरू ठाउँमा बोलिरहनु भएको थियो, झापामा पनि धेरै ठाउँमा घर दैलो गरिरहनु भएको थियो, प्रश्नको उत्तर दिइरहनु भएको थियो। अब कार्यकारी पद भएर भोलि तपाईँको प्रधानमन्त्रीमा गइसकेपछि काम गर्ने कि बोल्दै हिँड्ने त? काम गर्ने होला नि त, होइन, काम पनि त गर्ने होला नि त।
जवाफ पनि त आउनुपर्छ होला।
जवाफ कामबाट दिनु, जनताका समस्याहरूलाई समाधान गर्ने हो। समाधान गरिसकेपछि जवाफ त्यही हो क्या। हामीले त्यो हिजो जस्तो ती अब हेर्नुहोस्, अहिले मैले कुनै पनि पार्टी कुनै पनि हलमा कार्यक्रम गर्दाखेरि आधी घन्टाभन्दा बढ्ता कार्यक्रम नगरौँ है भन्छु। एकजनाले बोलौँ, एकजनाले बोलौँ, जनप्रतिनिधि म उठेको छु, मैले बोल्छु, सकाइहालौँ है। जनता 2 घन्टासम्म त्यो एउटै हलमा बस्नलाई उचित ठानिँदैन। त्यो 2 घन्टाको 1.5 घन्टा समय चाहिँ काम गरौँ न। हामी त यो लाइनबाट आएका हौँ। जवाब तपाईँको कामबाट दिइसकेपछि बोल्दै हिँड्नुपर्छ र? मलाई त पर्छ जस्तो लाग्दैन। काम गर्ने हो।
चाहन्छ जनताले।
अब भोलि संसदले भोलि जवाफ, होइन सुन्नुहोस् न, भोलि संसदमा गइसकेपछि संसदमा सांसदहरूले जवाफ के अरे क्वेसन सोध्नु भएपछि त्यसको एन्सर दिनुहुन्छ, त्यो पक्कै पनि एउटा कुरा भयो होला।
अब एक्सपेक्ट हुन्छ, एक्सपेक्ट तपाईँले कुरा
हिजो स्थानीय तहको मेयर भएर अगाडि बढ्नुभयो, जवाब कहाँबाट दिइरहनु भएको थियो भने कामबाट दिइरहनु भएको थियो कि जनताका समस्याहरू समाधान गर्दै त्यो समाधान नै काम हो क्या। जनताले खोजेको त्यही हो नि त।
तर अपेक्षा चाहिँ हुन्छ होला, काठमाडौँ क्षेत्र नम्बर 2बाट यदि म तपाईँको मतदाता हुन्थेँ भने, म तपाईँलाई भोट दिन्थेँ भने तपाईँसँग त म क्वेसन गर्न पाउने अधिकार हुन्थ्यो मेरो।
होइन, उहाँले त क्वेसन त अहिले पनि झापाको सबै कुराहरू पल्टायो भने त जवाफ सबै दिँदै हिँडिरहनु भएको देखिरहेको थिएँ मैले त। घर दैलो अब उहाँ त एउटा वरिष्ठ नेता भएको कारणले गर्दाखेरि देश दौडामा निक्लिनु भयो, विभिन्न आमसभामा ठाउँ ठाउँमा पुग्नुभयो। अस्ति हामीले भ्यालीमा पनि तपाईँको काठमाडौँ ललितपुर भक्तपुरमा पनि एक दिन गाडीबाटै समयलाई पनि बुझ्नु पऱ्यो, समयअनुसार पनि चल्नु पऱ्यो, सबैसँग हात जोड्दै सबैसँग हातेमालो गर्दै हिँडिरहनु भएको थियो। त्यो पनि जवाफै हो जस्तो लाग्छ मलाई। समयको माग के छ, समय कसरी चलिरहेको छ, अब हिजो के के भयो, अब के हामी पनि 2 घन्टा 3 घन्टा भाषण मात्र गर्ने हो त, माइक मात्र समात्ने हो?
अब काम गरौँ नबोलौँ धेरै भन्ने हो।
यस, 2 घन्टा 3 घन्टासम्म हलमा जनतालाई राखेर म एक्लैले माइक समात्दै बोल्ने हो, त्यो जनताको दिमागमा छिर्छ त्यो? 1.5 मिनट बोल्ने, अरू समय 2-3 घन्टा काम गर्ने अथवा जीवनभर काम गर्ने। कार्यक्रम छ भने 1.5 मिनटमा राख्ने, धेरै किन बोल्ने? जब कामबाट जवाब दिइसकेपछि त त्यो जवाब नै मानिसको लागि त काम चाहिएको होइन, यो देश बनेको हेर्न मन लागेको होइन, देशभन्दा विदेशमा भएका सबैजनालाई नेपालमै आएर के गरेर बस्ने बाटो चाहिएको होइन। अनि त्यो कसरी हुन्छ? त्यो बोलेर हुन्छ कि काम गरेर हुन्छ त? हो, हामीले काम गर्नु पऱ्यो, रिजल्ट निकाल्नु पऱ्यो, डेलिभरी दिनु पऱ्यो, हामी त त्यो लाइनमा छौँ। अब फेरि कार्यकारी पदमा गइसकेपछि बोल्दै हिँड्ने कुरो पनि भएन, काम गर्दै हिँड्नुपर्छ होला। एकजनाको मात्र होइन, एउटा मिडियामा बोलिसकेपछि सबैको माग हुन्छ।
सबैको सबै।
अब मिडियाको एउटा तपाईँ त्यहाँ गएर बोल्ने, अरू ठाउँमा चाहिँ काहीँ पनि नबोल्ने भन्ने कुरा पनि आउला। समग्रमा सबै कुराहरू उहाँले फेसबुकबाट हाल्नुभयो, फेसबुकबाट जानकारी दिनुभयो, शुभकामना आदान प्रदान फेसबुकबाट दिनुभयो, समस्याका समाधानहरू फेसबुकमा यो यो छ भने यसो गरिरहेको छ, महानगरपालिकाले यो यो काम गरिरहेको छ भनेर फेसबुकबाटै लेखिरहनु भएको थियो। तपाईँहरूको मिडियाले त्यही तानेर हालिरहेको थियो। अब एउटा मिडियामा बोल्यो भने अरू मिडियामा चाहिँ किन नबोल्नु भएको भन्ने प्रश्न आउँछ, एकजनालाई भेट्यो अरूलाई किन भेट्नु नभएको भन्ने प्रश्न आउँथ्यो। कामबाट जवाब दिइरहनु भएको थियो त।
त्यही भएर अब अर्को कुरामा जाउँ हामी।
हजुर
झापा 5मा बालेन शाहको जित सायद जनतालेहरूले अरू कसैले सोचेको सायद थिएन होला। त्यो जित, त्यो किसिमको जित, 3 पटकको प्रधानमन्त्रीलाई हराउने त्यो किसिमको दम्भ भएर म जान्छु झापा 5बाटै उठ्छु होइन, त्यो जितलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर।
हामीले ती पहिले आकलन गरिसकेका थियौँ। आम शुभचिन्तक मानिसहरूले ती त्यत्तिको मानिस काठमाडौँमा उठिदिएको भए हुन्थ्यो, अलि सहज ठाउँमा उठिदिएको भए हुन्थ्यो भनेर धेरैजनाले मलाई पनि भन्नुहुन्थ्यो। तर हामीले ती समग्रमा एउटा वरिष्ठ नेता भएको कारणले उहाँको उहाँको ठाउँबाट, अरू पार्टीका साथीहरूले अरू पार्टीका साथीका ठाउँहरूबाट उहाँले एउटा मेसेज के दिनुभयो भइरहेको थियो झापाबाट भने, उहाँले धेरै त्यहाँ तपाईँले सायद देख्नुभयो होला प्रचार प्रसारका कुराहरू, माइकिङका कुराहरू, गाडीका कुराहरू पनि त्यति थिएन। आम सर्वसाधारणले पनि देशको लागि त्यो लड्न सक्छन् है, यदि देशको हाम्रोमा त यहाँ त अनेक हुन्छ नि त होइन, अनेक भएर चुनावहरू लडिरहेका हुन्छन्, तपाईँहरूकै मिडियामा आइरहन्छ यति भयो यति खर्च गर्यो यान त्यान। उहाँले के मेसेज दिनुभयो, आम मानिस पनि अब चुनाव लड्न सक्छ है भन्ने एउटा मेसेज पनि दिनुभयो।
जनताले जिताउँछन्।
यस, जनताले जिताउँछन्। रासपालाई अहिले होल टिमलाई जसरी जिताइरहेको छ, खै त केही नगरिकन खर्चै नगरिकन पनि जनताले जिताउँदो रहेछ नि त। हामीले त्यो परिपाटी चिरेको कि चिरेनौँ? आम मानिसहरूले पनि आफ्नो ठाउँबाट चुनाव रिजल्ट निकाल्न सक्नुहुन्छ है भनेर त्यो एउटा हामीले देखायौँ कि देखाएनौँ? प्रमाणित भएर देखायो नि, हामी त बोलेर होइन, प्रमाणित अहिले हामीसँग डाटा छ नि अगाडि भनिसकेपछि प्रमाणले हरेक कुराहरू देखाउने हो। त्यसैले गर्दाखेरि हामीले के आकलन गरेका थियौँ भने अब अरूले के भन्नुहुन्छ, अरू पार्टीमा लागेका मानिसहरूले लडाउन खसाल्नको लागि के कुरा राख्नुहुन्छ, त्यो कुरातिर हामी जान चाहँदैनौँ। हामी अरूलाई गाली गलोजको राजनीति गर्न पनि चाहँदैनौँ। हामीलाई एउटा कुरा के थियो भने हामी झापाबाट चुनाव जित्छौँ, हामी देशैभरिबाट धेरै ठाउँबाट चुनाव जित्छौँ, हामीलाई आम मानिसको सपोर्ट र साथ छ, किनभने हामीले हिजोदेखिबाट कर्म राम्रो गरेका थियौँ, हाम्रो आत्मविश्वास चाहिँ त्यहाँनिर थियो क्या। त्यो हिसाबले गर्दाखेरि ती आकलन जे पनि लाउन पाइयो। अब अहिले रिजल्ट आइसकेपछि एउटा आकलन लाउनुहुन्छ होइन, अब हरेक मानिसले उहाँले जित्नुभयो भने म यसो गर्छु उसो गर्छु, कोही म यति लड्डु चढाउँछु, कोही म यो गर्छु त्यो अहिले भाइरल भइरहेछ नि हरेक कुराहरू। समग्रमा हामीलाई के थाहा भने हामीमा आफूमा आत्मविश्वास थियो, हामीमा इमान्दारिता थियो, हामी सत्य बाटोमा हिँडिरहेको छौँ भने हामी सबै रासपाका सबैजना शुभचिन्तकदेखि लिएर साथीभाइदेखि लिएर पार्टीको सबैजनालाई नै थाहा थियो।
जित्छौँ भन्ने थियो।
त्यसैले गर्दाखेरि यो रिजल्ट आउनको लागि चाहिँ हामी जहाँ जसरी लड्छौँ हो त्यसलाई अलिकति प्रयास गर्नुपर्छ, घर दैलोमा लाग्नुपर्छ, अलिक धेरै ठाउँमा पुग्नुपर्छ भन्ने कुरा एउटा थियो, त्यो त्यसरी नै लागिरहेका थियो। त्यो हिसाबले गर्दाखेरि हामीले त्यहाँको जित निश्चित छ भनेर नै हामी अगाडि बढेका हौँ।
अब अन्त्यमा बालेन्द्र शाह नेतृत्वको, प्रधानमन्त्री नेतृत्वको सरकार कस्तो बन्छ?
अब त्यो त काम गरे
तपाईँको अनुसार, तपाईँले सोचे अनुसार कस्तो?
होइन, मैले तपाईँलाई यति भने धेरै लामो कुरा गर्न छैन यो विषयमा। त्यो भनेको कुरा चाहिँ तपाईँहरूको मिडियामा आइहाल्छ, हामीले गरेका कर्महरू कामहरू कर्मकै आधारमा तपाईँहरूले रिपोर्ट बनाउनुहुन्छ, काम जस्ताको त्यस्तै देखाइदिनुहुन्छ। हामी देश र जनताको लागि काम गर्नको लागि आएका हौँ।
सरकार यस्तो बन्छ यस्तो बन्छ भनेर।
यस, हामी देश र जनताको लागि काम गर्न आएका हौँ। हाम्रो उद्देश्य भनेको काम काम काम, डेलिभरी मात्र हो। यो देशलाई कसरी समृद्धि बनाउने, यो देशमा विकास कसरी गर्ने, यो देशमा भएका कल कारखानालाई कसरी खोल्ने, यो देशमा जनताले सुख कसरी पाउने, कमसेकम नेपाललाई नेपाल बनाउनको लागि सुन्दर शान्त नेपाल, विशाल नेपाल, समृद्धि नेपाल बनाउने अभियानमा हामी जोडेका छौँ।
लागि पर्छन्।
त्यो हामी पक्कै नै बनाउनेछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई समय दिनुभयो र राम्रो कुराकानी भयो। काठमाडौँ 2बाट जित्नुभएको छ, काठमाडौँ 2को जनताको र समग्र नेपालभरि तपाईँहरूलाई विश्वास गरेर जसले मतदान गर्नुभयो, तपाईँहरूलाई एउटा विश्वास गरेर मत दिनुभयो, उहाँहरूको अपेक्षा पुरा हुने गरेर काम गर्नुहोला। शुभकामना।
हस्, तपाईँलाई पनि जुन यो अहिले रातो पार्टीमा जसरी आज चुनाव जिते लगतै जसरी जुन मौका दिनुभयो, म तपाईँको मिडियाबाट पनि आम देशभरि रहनुभएका जनता, शुभचिन्तक, पार्टीका साथीहरू, मतदाताहरू सबैजनालाई, आमा बुवा, अग्रज, अभिभावक सबैजनालाई पनि तपाईँको एउटा लोकप्रिय मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, यो देशको जय होस्, नेपालीको जय होस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुनिल केसी, जसले काठमाडौँ क्षेत्र नम्बर 2बाट ठुलो मार्जिनमा भोट ल्याएर जित्नुभएको थियो र समग्र हामीले आज रासपाको अघिल्लो अबको यात्रा र अब हुने कुराहरू जसरी बालेन शाहको नेतृत्वमा जाँदैछ रासपा र प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा सुरुवातदेखि नै आकलन गरेको थियो, त्यो कुराकानी गऱ्यौँ। हामी इलेक्सन फेभरको अर्को श्रृङ्खलामा अर्को कुनै फरक व्यक्तित्वसँग कुराकानी लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। नमस्ते।
Extreme Energy Drink.